प्रति आभारी छु। यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल, यहाँ उपस्थित जनप्रतिनिधिहरू, सम्पूर्ण स्कुलबाट पाल्नुभएका गुरुवर्ग र मेरा प्यारा प्यारा साथीभाइहरूमा म व्यक्तिगत तर्फ र श्री देवकी धरम आधारभूत विद्यालयको तर्फबाट हार्दिक नमन स्वीकार्नुहोस्। आजको यस पञ्चकन्या बुलन्द लिडर खोजी अभियानमा मेरो शीर्षक रहेको छ विद्यार्थी जीवनमा अनुशासनको महत्त्व। अनुशासन एउटा त्यस्तो गुण हो कि जसले विद्यार्थीलाई आत्मनियन्त्रण गराउँछ। अनुशासनका पालना गरेका व्यक्तिहरू कहाँबाट कता पुगिसके। हामीलाई सर्वप्रथम अनुशासन त पहिला आमाले सिकिन्छ। आमाले सिकाएको अनुशासनमा ममता रहेको हुन्छ। अनुशासन पालना नगर्ने व्यक्ति पशु सरह असभ्य र चरित्रहीन हुन्छन्। हो, त्यस्ता चरित्रहीन व्यक्तिले गर्दाखेरि आज हाम्रो देश बनेको छैन। देश बनाउनको लागि त पहिला आफू सक्षम हुनुपर्छ, अनि घर परिवारलाई सिकाउनुपर्छ कि कस्तो हुनुपर्छ अनुशासन भनेर। घरदेखि विद्यालय, विद्यालयदेखि संस्था, कार्यालय, खेलकुद, मैदान सब ठाउँमा अनुशासनको महत्त्व हुन्छ। फलेको हाँगा नझुकेको कहाँ छ र सभाध्यक्ष महोदय? यहाँ जो व्यक्ति अनुशासनमा बसेका छन्, हो त्यस्ता व्यक्ति सबका प्यारा र सक्षम भएका छन्, कर्तव्यनिष्ठ भएका छन्। त्यस्ता व्यक्तिहरूले गर्दा नै आज सफलताको शिखर चुम्न सकेका छन्। हामीले अनुशासन घरमा मात्र नभएर घर, कार्यालय, वडा कार्यालय सब ठाउँमा अनुशासनको पालना गर्नुपर्छ। अनुशासन हामीले अहिले पनि प्रयोग गरिरहेका छौँ। अहिले म बोलिरहँदाखेरि कतिपयले मेरो कुरा सुनेका छैनन्, अन्त अन्तै ध्यान दिइरहेका छन्। यसलाई भनिन्छ त अनुशासन। अनुशासन भनेको त मैले भनेका कुराहरू सुन्नुपर्छ, बुझ्नुपर्छ। अहिले डिग्री पढेको छु, ब्याचलर पढेको छु भनेर फुर्ती लाएर हुँदैन। अनुशासनमा पनि सक्षम हुनुपर्छ। अनुशासन नै हाम्रो ठुलो धन हो, अनुशासन नै हाम्रो अमूल्य गहना हो। एउटा नारीले गहना लायो भने ऊ कति सुन्दर देखिन्छ, उसलाई कतिजनाले तारिफ गर्छन्। हो, त्यस्तै विद्यार्थीले पनि अनुशासन पालना गर्न सकेमा ऊ त्यति नै राम्रो देखिनेछ, उसलाई सबले तारिफ गर्नेछ। अनुशासन पालना, ठुलालाई आदर सम्मान, सानालाई माया हो, त्यो पो हो त आदर सम्मान। अहिले कतिपय सडकका गल्ली गल्लीमा हेर्नुहोस् त, कति धेरै भौतारिरहेका छन् सभाध्यक्ष महोदय। आफ्ना बाबा आमाले भनेका कुराहरू नमानेर, गुरुले भनेका कुराहरू नमानेर आज उनीहरू भौतारिरहेका छन्। कति धेरै त लागु पदार्थ सेवन गरेर, जाँड रक्सी खाएर पनि त्यहाँ दुर्व्यसनमा फसेका छन्। हो, उनीहरूले अगाडि नै अनुशासनको महत्त्व बुझाइदिएका भए आज यो दिन सिर्जना हुने थिएन होला। अनुशासन नै विद्यार्थीको अमूल्य गहना हो, जो अनुशासन हामीले किनेर किन्न पनि सकिँदैन र बेच्न पनि सकिँदैन। मैले अनुशासन कसैबाट किन्छु भन्न पाउँदैन।